राजकुलो भनेको के हो, आफ्नो जग्गामा राजकुलो छ वा छैन भनेर कसरी थाहा पाउने र अब जग्गामा राजकुलो छ भने त्यहाँ के हुन्छ यसको बारेमा बुझ्नुहोस्। सबैभन्दा पहिला अब राजकुलो भनेको चाहिँ पहिलेदेखि अब खेतबारीमा त्यहाँ खेती गर्नको लागि पानी लैजाने एउटा पहिलेदेखि नै सञ्चालनमा आएको कुलो हो र यो सार्वजनिक सम्पत्ति हो। र अब कतै कतै ठाउँमा चाहिँ यो पहिला चाहिँ भएको, त्यसैले अब नक्सामा हेर्दा यो राजकुलो देखिने, तर अब फिल्डमा चाहिँ अहिले नदेखिने हुन सक्छ। तर अब फिल्डमा राजकुलो छैन तर नक्सामा छ भने पनि त्यो भागमा अब त्यहाँ घर निर्माण गर्ने अथवा त्यहाँ अन्य संरचनाहरू निर्माण गर्ने यस्तो गर्न कानुनी रूपमा पाइँदैन। त्यसका साथै अब राजकुलो भएको जग्गालाई कुनै व्यक्ति विशेषको नाममा दर्ता गर्न पनि पाइँदैन। त्यस्तै अब कसैको जग्गाले राजकुलोलाई छोएको छ भने कुन राजकुलोको चाहिँ कति फिट छोड्ने भनेर त्यो मापदण्ड चाहिँ नगरपालिका वार्डमा गएर बुझ्न सकिन्छ। अहिले नर्मल्ली कुनै कुनै ठाउँमा चाहिँ दुवैतिर 10 फिट छोड्नुपर्ने मापदण्ड छ भने अझ कुनै कुनै ठाउँमा चाहिँ 15 फिट अथवा त्योभन्दा पनि बढी दुवैतिर छोड्नुपर्ने मापदण्ड छ। राजकुलो भनेको सार्वजनिक सम्पत्ति हो, यसलाई मिच्न पाइँदैन। तर अब कसै कसैको जग्गामा त्यहाँ लाल पूर्जामा चाहिँ यो राजकुलो देखिन्छ, यो भनेको चाहिँ एकदमै गैर कानुनी काम हो। त्यसैले जग्गा किन्नुभन्दा अगाडि त्यो जग्गामा अब राजकुलो छ वा छैन भनेर त्यो नक्सामा हेर्नुपर्छ। कानुनी रूपमा यस्तो राजकुलो भएको जग्गालाई किनबेच गर्नु मिल्दैन, त्यहाँ पछि घर बनाउनु पनि मिल्दैन, त्यहाँ नक्सा पास पनि हुँदैन, पछि अब त्यो ब्याङ्कले भ्यालुएसन गरेर त्यो जग्गाको लोन पनि दिँदैन। त्यस्तै भवन निर्माण सम्बन्धी मापदण्ड अनुसार यदि यस्तो सार्वजनिक जग्गा मिचेर त्यहाँ भवन बनाएको छ भने त्यस्तो भवनलाई स्थानीय सरकारले भत्काउन पाउँछ र त्यो भत्काउन लागेको खर्च बेहोर्न लगाउँछ। पछिल्लो समयमा बढ्दो सहरीकरणको कारणले अब धेरैजसो राजकुलोहरू अतिक्रमण भएको छन्। यस्तो ठाउँमा चाहिँ विभिन्न घरहरू निर्माण भएको छन्। तर यसरी अब सार्वजनिक जग्गा अतिक्रमण गर्नु भनेको गैर कानुनी हो। अब कतिपय वार्ड त्यस्तै नगरपालिकाहरूमा चाहिँ यो राजकुलोलाई बाटोको मापदण्ड दिने अथवा दुवैतिर 10 फिट 15 फिट अथवा एउटा दूरी छोड्नु पर्ने यस्तो मापदण्ड बनाएको छन्। त्यसैले तपाईँले अब जग्गा किन्दै हुनुहुन्छ भने यस्तो राजकुलोले छोएको जग्गा अथवा चाहिँ जग्गामा राजकुलो छ भने यस्तो जग्गा किन्दै नकिन्नुहोस्।